दर्शकवृन्द, यति बेला हामी कलङ्कीको एस स्टाइल डान्स एकाडेमीमा छौँ र कुराकानी गर्ने क्रममा हामीसँग आज एकदमै ह्याप्पी एन्ड एक्साइटेड कपाल हुनुहुन्छ राज केसी र सुम्निमा पाण्डेज्यू। आउनुहोस्, कुराकानी सुरु गरौँ। नमस्कार।
नमस्कार।
नमस्ते।
एकदम आरामै हुनुहुन्छ दुवैजना?
एकदम एकदम एकदम।
एकदम
अनि कस्तो दुईजनाको झगडा कतिको पर्छ? सुरुमै म यही क्वेसनबाट गर्छु, हेर्दाखेरि तपाईँहरू त्यस्तो देखिनुहुन्छ।
झगडा त
फर्स्टमा आक्रामक भयो झगडा झगडा परिरहेको छ हाम्रो, झगडा परिरहेको छ, दिनै पछि जस्तो पर्छ।
झगडा पर्छ।
तर हाम्रो फेरि झगडा एउटा कुरामा झगडा पर्छ नि, हामी 10वटा एक झगडा हुन्छ नि 10 माया हुन्छ भनौँ न यसरी।
के के कारणमा पर्छ र को चाहिँ बढी रिसाउने को फकाउने हो दुईजनामा?
अब भन तिमी नै,
म बढी रिसाउने, ऊ धेरै फकाउने, जित्ने लास्टमा मैले।
त्यो कुरा केही चाहिँदैन।
कुरा केही चाहिँदैन, सानो सानो कुरा
कुकुरको पुच्छर बाङ्गो छ भने झगडा पर्छ उसमा पनि, त्यस्तै त्यस्तै हो हाम्रो।
को चाहिँ कुकुरको पुच्छर बाङ्गो होस् त्यो सही कुरा गर्छ, को चाहिँ होइन छैन भनेर भन्छ हुँदा हुँदै पनि।
अलिक बुद्धिमान मै छु होला।
तपाईँ के भन्नुहुन्छ? उहाँहरूले तपाईँलाई एकदम स्टुपिड भन्नुभयो नि त।
आफै थाहा भइहाल्छ।
कुराकानी गर्ने क्रममा एकछिनमा थाहा भइहाल्छ।
६ वर्षको प्रेम सम्बन्धपछि विवाह बन्धनमा बाँधिएका यी जोडीले डान्समै आफ्नो खुसी खोजिरहेका छन्, पाइरहेका छन्। खुसीको परिभाषा सोद्धा भन्छन्, डान्स र एकअर्काको साथ। राज विगत 12 वर्षदेखि डान्स सिकिरहेका छन् अनि सिकाइरहेका छन्। हिरोहरूले नाचेको देखेर डान्स सिकेका उनलाई थाहा थिएन यही क्षेत्रमा आफ्नो करियर बनाउन सकिन्छ भनेर।
रहरले सिकेको त्यतिखेर चाहिँ कस्तो सोच आयो भने नाचेपछि अलिकति फेमस होइन्छ अब भन्दा नि केटीहरू पट्टिन्छ भन्ने भनौँ न। त्यो बेला अब अलिक साई, म अलिक साई टाइप केटीहरू पट्टी एक
पट्टियो त केटी?
पट्यो पनि होला भने
दुईजना पट्टे पनि होला,
उहाँहरूलाई थाहा छ त्यो पट्टेको केटीहरूको बारेमा?
पट्टिँदा त भेटेकै थिएन, तर पछि चाहिँ मैले भनेको थिएँ उसलाई।
थाहा छ।
सिक्ने क्रममा उनले त डान्सको महत्त्व बुझे, तर अरूलाई बुझाउन निकै गाह्रो पर्यो।
सबैले भन्थ्यो पहिला, ए यसमा गरेर के हुन्छ, यस्तो गरेर के हुन्छ, एउटा केही बना, पैसा कमा यताउता। पैसा नकमाउने अलिअलि दुई चारजनाले चिन्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई। पुगिरहेको छ हामीलाई होइन, हामी दुईजनालाई पनि पुगिरहेछ, हाम्रो फ्यामिलीलाई पनि अहिलेसम्म पुगि नै रहेछ। ठुलो चाहना छैन, आफ्नो जस खुसी नै छु आफ्नो पेसामा पनि र हरेक कुरामा खुसी नै लिन सक्छु म।
के काम गर्छौ भन्ने प्रश्नमा डान्स भन्दा सबैको एउटै खालको प्रतिक्रिया हुन्थ्यो, डान्स त गर्छस् तर काम चाहिँ के गर्छस्? यस्तै प्रश्नले उनलाई डान्सलाई नै आफ्नो कर्म बनाउने हौसला दियो। नेपालमा मात्रै नभएर भारतमा समेत डान्स सिकेर आएका राजले अन्तत आफ्नै डान्स एकाडेमी खोल्ने योजना बुने। योजनाले मूर्त रूप लियो। त्यसकै परिणाम हो एस स्टाइल डान्स एकाडेमी। राज बिहान 5 बजेदेखि साँझ 7 बजेसम्ममा जम्मा 5 सिफ्ट गरेर डान्स सिकाउँछन्। नेपालका चर्चित कोरियोग्राफर गम्भीर विष्टसँग काम गरिसकेका उनले सुम्निमालाई गम्भीरकै डान्स एकाडेमीमा भेटेका हुन्। राज डान्स सिकाउँथे अनि सुम्निमा सिक्थिन्। त्यसैले सुम्निमा राजलाई आफ्नो डान्सिङ गुरु पनि मान्छिन्। रहर लागेर नाच्न सुरु गरेकी सुम्निमाले पनि डान्सलाई नै आफ्नो करियर बनाएकी छिन्। उनको मास्टर्सको डिग्री नाममै सीमित नहोस् भनेर राज उनलाई पढाइ अनुसारको काम गर्ने सल्लाह दिइरहन्छन्। तर उनी भन्छिन्, डान्सका अतिरिक्त अन्य क्षेत्रमा लाग्ने इच्छा नै छैन। जुन कामले खुसी नै दिँदैन, कसरी गर्ने? त्यसैले बिहानको समय उनी गम्भीर बिष्टको डान्स एकाडेमीमा जुम्बा सिकाउँछिन् र दिउँसो आफ्नो थेसिसको तयारीमा लागिरहेकी छिन्। राज र सुम्निमाले डान्स मार्फत आफ्नो सपना मात्र पूरा गरिरहेका छैनन्, आफू जस्तै डान्सका लागि मरिमेट्नेहरूको सपनालाई पनि ढाडस दिइरहेका छन्। भविष्यमा डान्सर बन्छु भन्ने ससाना नानी बाबुहरूको गुरु बन्न पाउँदा उनीहरू दङ्ग छन्। त्यस्तै डान्सलाई पेसा नै नमान्ने समाजको मुख आजकल उनीहरूलाई प्रश्न गर्न भन्दा पनि स्याबासी दिनलाई खुल्छन्। घर व्यवहार चलाउनेदेखि आफ्नै विवाह गर्ने पैसा समेत राजले डान्सबाटै कमाएका हुन्। भन्छन्, पैसा हावामा छ, टिप्न सक्नु पर्यो। मलाई डान्सले आफ्नै देशमा नाम र काम दुवै दिइरहेको छ, किन जाने विदेश?
अहिले जे छ, जस्तो ठुलो कुरामा म कहिले पनि खुसी खोज्दिनँ होइन। जस्तो सानो सानो कुरा हुन्छ नि, जुन सानो सानो कुराले एउटा मान्छेको मन पनि आनन्दित हुन्छ नि, त्यस्तो कुराले चाहिँ मलाई खुसी दिन्छ। जस्तो अहिलेको लाइफ छ, पहिला मेरो लाइफ छुट्टै थियो होइन, अब अहिले जे छ त्यसमा पनि म खुसी छु।
दर्शकवृन्द, हामीले राज र सुम्निमाको खुसी हेऱ्यौँ र त्यसको पार्ट पनि बन्यौँ। उहाँहरू भन्नुहुन्छ, हामीले आफूले सिकेको कुरा अरूलाई सिकाउन पाएका छौँ, धेरैजनाको सपनाको हिस्सा बन्न पाएका छौँ, हामी त खुसी छौँ। ह्यासट्याग स्माइलको आगामी अङ्कमा यस्तै इन्सपायरिङ ह्याप्पी पर्सनालिटीहरू लिएर म फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मलाई स्माइल।